بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरा युनुसको आयत नम्बर 11 देखि 20 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै मेरो यो शुभ कार्यमा सहभागिता जनाउँदै सेयर गरेर मेरो मनोबलतालाई बढाउने प्रयास गर्नुहुनेछ। सँगै मेरो अल्लाह महानसँग यो दुआ छ कि अल्लाह महानले मेरो यो प्रयासलाई स्वीकार गरून् र नेपाली बोल्ने साथीहरूको लागि लाभदायक बनाउन्। त सुन्नुहोला सूरत युनुस आयत नम्बर 11 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ولو يعجل الله للناس الشر استعجالهم بالخير لقضي إليهم أجلهم ولو يعجل الله للناس الشر استعجالهم بالخير لقضي إليهم أجلهم فنذر الذين لا يرجون لقاءنا في طغيانهم يعمهون. र यदि अल्लाहले मानिसहरूको नोक्सानी गर्न हतार गर्ने भए, जुन प्रकारले तिनीहरूले फाइदाको निम्ति हतार गर्दछन् भने उनको वचन उहिले नै पूरा भइसक्ने थियो। तसर्थ जुन मानिसहरूलाई हामीसम्म आउने कुराको यकिन छैन, यस्तालाई हामीले त्यसै छाडिदिन्छौँ ताकि आफ्ना अटेरीपनामा भौतारिरहुन्। وَإِذَا مَسَّ الْإِنسَانَ ضُرٌّ دَعَانَا لِجَنبِهِ أَوْ قَائِدًا أَوْ قَائِمًا فلما كشفنا عنه ضره مر كأن لم يدعونا إلى ضر مسه كذلك زين للمسرفين ما كانوا يعملون. र मानिसलाई जब कुनै कष्ट पुग्छ त पल्टेको, बसेको र उभिएको अवस्थामा हामीलाई पुकार्दछ, तर जब हामीले उसको कष्ट हटाइदिन्छौँ त यस किसिमबाट आफ्नो बाटो लाग्छ, मानौ त यसले हामीलाई कहिले पुकारेकै थिएन। यस प्रकार सीमा उल्लङ्घनकारीहरूलाई तिनीहरूका क्रियाकलापहरूलाई आकर्षक देखाइएको छ। وَلَقَدْ أَهْلَكْنَا الْقُرُونَ مِنْ قَبْلِكُمْ لَمَّا ظَلَمُوا وَجَاءَتْهُمْ رُسُلُهُمْ بِالْبَيِّنَاتِ وَمَا كَانُوا لِيُؤْمِنُوا كَذَلِكَ نَجْزِي الْقَوْمَ الْمُجْرِمِينَ. र तिमी भन्दा अघि हामीले अनेक समूहलाई नष्ट गरिसकेका छौँ, जब तिनीहरूले अत्याचार गरे र तिनीहरूको समीपमा पैगम्बरले स्पष्ट प्रमाणहरू लिएर आए, तर तिनीहरूले इमान ल्याउनेवाला थिएनन्। हामीले अपराधीहरूलाई यस्तै सजाय दिने गर्दछौँ। ثم جعلناكم خلائف في الأرض من بعدهم لننظر लिनन्जुर कैफ तअमलून। अनि हामीले तिनीहरूपछि तिमीलाई धरतीको उत्तराधिकारी बनायौँ ताकि हामीले हेर्न सकौँ कि तिमीले कसरी काम गर्दछौ। وَإِذَا تُتْلَى عَلَيْهِمْ آيَاتُنَا بَيِّنَاتٍ قَالَ الَّذِينَ لَا يَرْجُونَ لِقَاءَنَا ائْتِ بِقُرْآنٍ غَيْرِ هَذَا قال الذين لا يرجون لقاءنا ائت بقرآن غير هذا أو بدله قل ما يكون لي أن أبدله من تلقاء نفسي إن أتبع إلا ما يوحى إلي إني أخاف إن عصيت ربي عذاب يوم عظيم। र जब तिनीहरूलाई हाम्रा आयतहरू पढेर सुनाइन्छ जुन बिल्कुल स्पष्ट छन्, त जसलाई हामीसँग साक्षात्कारको विश्वास छैन तिनीहरूले भन्दछन् कि यस बाहेक अरू कुनै कुरान बनाएर ल्याउनुस् वा यसलाई परिवर्तित गरिहाल्नुस्। तपाई भनिदिनुस् कि मलाई आफ्नो तर्फबाट यसमा परिवर्तन गर्ने अधिकार छैन, म त त्यही आदेशको पालना गर्दछु जुन कि मलाई उहाँ मार्फत पठाइन्छ। यदि मैले आफ्नो पालनकर्ताको आदेश उल्लङ्घन गर्ने भए मलाई ठूलो दिनको सजायको भय छ। قل لو شاء الله ما تلوته عليكم ولا أدراكم به فقد لبثت فيكم عمرا من قبله أفلا تعقلون। तपाई यो पनि भनिदिनुस् कि यदि अल्लाहले चाहेको भए न त म यो किताब तिमीलाई पढेर सुनाउँथे र न उसैले तिमीलाई यस सम्बन्धमा अवगत गराउने थियो। यसभन्दा अगाडि म तिमीहरूको माझमा सम्पूर्ण जीवन अवधि बिताउँदै आइराखेको छु र कहिले यस्तो भनेको छैन कि तिमीले यो कुरा बुझ्दैनौ। فمن أظلم ممن افترى على الله كذبا أو كذب بآياته إنه لا يفلح المجرمون। तसर्थ त्यो भन्दा ठूलो अत्याचारी को हुन्? तसर्थ त्यो भन्दा ठूलो अत्याचारी को हुन सक्छ जसले अल्लाहको बारेमा झुटो भन्छ वा उसको आयतहरूलाई असत्य ठान्छ? निसन्देह यस्ता अपराधीहरू सफलता पाउने छैनन्। यसलाई फेरि सुन्नुहोला। فمن أظلم ممن افترى على الله كذبا أو كذب بآياته إنه لا يفلح المجرمون। तसर्थ त्यो भन्दा ठूलो अत्याचारी को हुन सक्छ जसले अल्लाहको बारेमा झुटो भन्छ वा उसको आयतहरूलाई असत्य ठान्दछ? निसन्देह यस्ता अपराधीहरू सफलता पाउने छैनन्। ويعبدون من دون الله ما لا يضرهم ولا ينفعهم ويقولون هؤلاء شفعاؤنا عند الله قل أتنبئون الله بما لا يعلم في السماوات ولا في الأرض سبحانه وتعالى عما يشركون।
र यी मानिसहरू अल्लाह बाहेक यस्ता कुराहरूको पूजा गर्दछन् जसले तिनीहरूको न केही बिगार्न सक्दछन् र न सपार्न सक्दछन्, र भन्दछन् कि यिनीहरूले अल्लाहका समीपमा हाम्रो सिफारिस गर्नेछन्। तपाई भनिदिनुस् कि के तिमीले अल्लाहलाई यस्तो कुराबारे भन्दछौ जसको जानकारी उसलाई छैन र त्यसको अस्तित्व आकाशहरूमा र पृथ्वीमा छैन? ऊ पवित्र छ र तिनीहरूको शिर्क अल्लाहसँग अरूलाई दाज्नु भन्दा धेरै उच्च छ। वमा कान الناس إلا أمة واحدة فاختلفوا ولولا كلمة سبقت من ربك لقضي بينهم فيما فيه يختلفون। र सबै मानिसहरू अघि एउटै समुदाय थिए, पछि विवादको सिर्जना भयो। र यदि एउटा कुरो जुन तिम्रो पालनकर्ताबाट पहिला भइसकेको छ नभएको भए जुन कुरामा तिनीहरूले विवाद गरिराखेका छन् त्यसमा तिनीहरूको निर्णय भइसक्ने थियो। वयकुलून लौला उनजिल अलैहि आयतुम मिन रब्बिहि फकुल इन्नमल गैबु लिल्लाहि फन्तज़िरू फकुल इन्नमल गैबु लिल्लाहि फन्तज़िरू इन्नी मअकुम मिनल मुन्तज़िरीन। र यिनीहरूले भन्दछन् कि उनीहरूमाथि उसको पालनका र यिनीहरूले भन्दछन् कि उनीहरूमाथि उसको पालनहारबाट कुनै निशानी किन आएन? भनिदिनुस् कि गैब अदृश्यको ज्ञान त मात्र अल्लाहलाई नै छ, अतः तिमीले प्रतीक्षा गर, म पनि तिम्रो साथमा प्रतीक्षा गर्दछु। यसलाई फेरि सुन्नुहोला। वयकुलून लौला उनजिल अलैहि आयतुम मिन रब्बिहि फकुल इन्नमल गैबु लिल्लाहि फन्तज़िरू इन्नी मअकुम मिनल मुन्तज़िरीन। र यिनीहरूले भन्दछन् कि उनीहरूमाथि उसको पालनहारबाट कुनै निशानी किन आएन? भनिदिनुस् कि गैब अदृश्यको ज्ञान त मात्र अल्लाहलाई नै छ, अतः तिमीले प्रतीक्षा गर, म पनि तिम्रो साथमा प्रतीक्षा गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो थियो सुरा युनुसको आयत नम्बर 11 देखि 20 सम्मको नेपाली व्याख्या जो म तपाईहरूको सामनेमा राखेँ। आशा छ कि तपाईहरू आफै पनि सुनेर अन्य साथीहरू समक्ष सेयर गरेर यो कार्यलाई अघि बढाउनेमा हाम्रो सहयोग गर्ने हुनेछौँ। सँगै यो पनि तपाईहरूसँग मेरो विनम्र अनुरोध छ कि यदि कुनै किसिमको केही त्रुटि, कमी वा कमजोरी छ भने त तपाई अवश्य नै कमेन्ट गरेर मलाई भन्नुहोला वा मेरो नम्बरमा कल गरेर इमोबाट होस् वा वाट्सएपको मार्फतले तपाई मेसेज गरेर होस्, अवश्य नै मलाई अवगत गराएर आभार व्यक्त गर्ने मौका प्रदान गर्नुहुनेछौँ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।